Calls in arrear and advance. आजको कन्डिसन छ कल्स इन एरियर र एडभान्स। क्वेसन नम्बर 13 हामी गर्दैछौँ। यसमा दुवै कन्डिसन छ, कल्स इन एरियर र एडभान्सको। र क्वेसन नम्बर 13। यहाँ अल्फा कम्पनी एलटिडी भनेको छ, अल्फा कम्पनी लेख्ने। ल अब हेर, यता हेर त, Alpha Company Ltd was registered capital with a share capital of Rs 12 lakhs divided into 12,000 share of Rs 100 each भने अल्फा कम्पनीको अथोराइज क्यापिटल दिएको छ 12 लाख। र यो 12 लाख कसरी आयो भने 12,000 सेयर र एउटाको रेट छ 100 रुपियाँ, यसरी गुणा गरेर 12 लाख अथोराइज गरेको छ, लिस्टेड गरेको छ। अथोराइज क्यापिटल भनेको कम्पनीको म्याक्सिमम क्यापिटल। हामी हिसाब इस्युबाट गर्छौँ अथवा अफर क्यापिटलबाट। अब हेर, यति लिस्टेड गरेको छ, अथोराइज गरेको छ, यसबाट कति सेल गर्दैछ अथवा कति इस्यु गर्दैछ त यहाँ दिएको छ 12,000 सेयर वेयर अफर्ड भने 12,000 अथोराइज छ हैन, यो 12,000 सेयर नै इस्यु गरिरहेछ। त इस्यु सेयर, इस्यु भनेको 12,000 र एउटाको दाम त्यही 100 रुपियाँ भयो। त्यसपछि हेर त यहाँ भनेको छ offer for public subscription Rs 120 issue गर्दैछ, तर एउटा सेयरको दाम 100 हो, तर 120 मा इस्यु गर्दैछ, 120 मा। अब हेर त 100 भन्दा बढी हुने बित्तिकै प्रिमियम, त अहिले प्रिमियममा इस्यु गर्दैछ। प्रिमियम कति भयो? 20 रुपियाँ के भयो? प्रिमियम। यसरी। त्यसपछि अब दिएको छ the money was payable as follow. अब यो 120 रुपियाँ यसरी आउँछ भनेको छ। त एप्लिकेसनबाट दिएको छ, एप्लिकेसनबाट 30, अलटमेन्टबाट 40, यसमा प्रिमियम प्लस छ है, यसमा भनेको छ प्रिमियम अलटमेन्टमै छ भनेर भनेको छ, इन्क्लुडिङ प्रिमियम। यो 40 कसरी भयो भने यसमा यो 20 रुपियाँ प्रिमियम हो र 20 रुपियाँ सेयर क्यापिटल, यसरी प्रिमियम र क्यापिटल मिलाएर यो 40 भएको हो। 20 प्रिमियम 20 क्यापिटल, टोटल अलटमेन्टको रेट 40 भएको हो। त्यसपछि फर्स्ट कलमा, फर्स्ट कलको भनेको छ, फर्स्ट कलमा छ 20 र फाइनल कलको 30, यसरी टोटल जोडा 120 पुग्नुपर्छ। यो रेट जहिले पनि प्रिमियम जोडेर मिलाउने, डिस्काउन्ट छ भने घटाएर मिलाउने, यो मिल्नुपर्छ। र 40 30 70, 70 80 90 र 30 120। ल यति दियो। अब त्यसपछि हेर, अब के भनेको छ भने एप्लिकेसन वे रिसिभ्ड 12,000, एप्लिकेसन कति आयो? 12,000 आएको छ। र हामी सेयर पनि 12,000 बिक्री गरिरहेको छौँ, एप्लिकेसन पनि सेम त्यति नै आयो, इक्वल कन्डिसन भयो। त्यसपछि all calls were due made and received, हेर सब पैसा आयो, ड्यू पैसा बाँकी पैसा सब आयो, एक्सेप्ट भने यो दुईजना बाहेक। अब कन्डिसन 1 भनेको छ, कन्डिसन 1 मा दिएको छ अ सेयर होल्डर होल्डिङ 400 सेयर भने एउटा सेयर होल्डर छ, मानौ ए नामको एउटा सेयर होल्डर छ, उसले 400 सेयर होल्ड गरेको थियो। अब हेर त के भनेको छ, paid the full value of share on allotment. यो ए ले के गर्यो, ए लाई 400 सेयर परेको थियो, ए लाई हामीले भन्यो, कम्पनीले भन्यो ए 40 रुपियाँ तिमी लिएर आऊ, ए लाई भन्यो कि ए तिमी 40 रुपियाँ लिएर आऊ, तर ए ले के गर्यो भने फुल अमाउन्ट भने फर्स्ट कलको पनि पैसा र फाइनल कलको पनि पैसा कहाँ तिर्दियो? अलटमेन्टमै तिर्दियो। त यो एडभान्स भनेको है, एडभान्स कहाँ दिएको छ त? अलटमेन्टमा। कति रुपियाँ दियो त? एडभान्सको रेट जहिले पनि तलबाट लिने र मागेको पैसा कति हो? 40। त मागेको भन्दा बढी आयो भने कल्स इन एडभान्स। त हामी 40 रुपियाँ मागेको थियो, उसले कति बढी दियो त? यो 20 र 30 भने टोटल 50 रुपियाँ एडभान्सको रेट भयो। एडभान्सको रेट तलबाट निकाल्ने। एडभान्स भने जुन ठाउँमा दियो भने त्यो ठाउँमा क्रेडिट गर्छौँ, त्यसपछि डेबिट। अहिले अलटमेन्टमा एडभान्स दिएको छ भने यहाँ एडभान्सलाई हामी के गर्छौँ? क्रेडिट। त्यसपछि फर्स्ट कलमा पनि डेबिट गर्छौँ, फाइनल कलमा पनि के गर्छौँ? डेबिट गरिदिन्छौँ। अब अर्को सेकेन्ड पोइन्ट, अब सेकेन्डमा हेर के भनेको छ, सेकेन्डमा भनेको छ a share holder holding 600 share fail to pay the first and final call भने मानौ यो बी नामको एउटा व्यक्ति छ, उसलाई 600 सेयर परेको थियो। उसले के गर्यो भने दुई ठाउँमा फेल्ड गरेको छ। एडभान्स दियो भने पेड वर्ड लागेको हुन्छ, कल्स इन एरियरमा फेल्ड वर्ड लागेको हुन्छ। त्यसले के गर्यो, फर्स्ट कलमा पनि फेल्ड गर्यो, फाइनल कलमा पनि फेल्ड गर्यो भने यो CIA दिएको छ। हेर, पहिलो पोइन्टमा कल्स इन एडभान्स दिएको छ, दोस्रो पोइन्टमा के दिएको छ, कल्स इन एरियर। भने कल्स इन एरियर डेबिटमा हुन्छ र कल्स इन एडभान्स के हुन्छ, जहाँ दियो त्यो ठाउँमा क्रेडिट गर्ने, त्यसपछिको कलहरूमा के गर्नुपर्छ, डेबिट गरिदिनुपर्छ। ल, दुवै कन्डिसन छ, अहिले कल्स इन एरियर पनि छ, कल्स इन एडभान्स पनि छ। अब रिक्वायर्डमा भनेको छ जर्नल एन्ट्री। जर्नल एन्ट्री भनेको छ एप्लिकेसन, अलटमेन्ट, फर्स्ट कल र फाइनल कल। ल सुरु गरौँ। अब हेर, एप्लिकेसनबाट सुरु गरौँ। एप्लिकेसनको पहिलो एन्ट्री। अब एप्लिकेसन के हुन्छ त, सेयर पाउनको लागि पहिला फर्म भर्नुपर्छ। फर्म भर्यो भने कम्पनीमा पैसा आउँछ, बैंक एकाउन्ट डेबिट। अब कति सेयर हेर त इस्यु गरेको छ, 12,000, 12,000 यहाँ राख्ने, इन्टु एप्लिकेसनको रेट हेर कति छ, 30। ल गुणा गर, 3,60,000 टु, यो पैसा कहाँबाट आयो त, एप्लिकेसनबाट, त सेयर एप्लिकेसन। ल यही 3,60,000। ल यसको नारेसन लेख्ने, being share application money received. Bank डेबिटमा छ भने पैसा रिसिभ्ड हुन्छ है। अब यो पैसा हामी किन लिएको त, क्यापिटल रेज गर्नलाई, क्यापिटल बढाउनलाई। त अब के गर्ने, यो पैसालाई हामी क्यापिटलमा ट्रान्सफर गरिदिनुपर्छ। सेकेन्डमा अब के गर्ने, क्यापिटलमा ट्रान्सफर गर्ने, अथवा यो डेबिट छ भने क्रेडिट गर्ने, क्रेडिट छ भने डेबिट। बैंक भएको ठाउँमा के गरिदिनुपर्छ, सेयर क्यापिटल, किनकि यो ब्याङ्कमा इफेक्ट गयो, ब्याङ्कमा इफेक्ट गएको छ तर क्यापिटलमा इफेक्ट गएको छैन। जहिले पनि एसेट्स र लायबिलिटी बराबर हुनुपर्छ। त्यही भएर अब के गर्ने, नेक्स्ट एन्ट्रीमा share application account debit debit to, अब हेर त यो सेयर एप्लिकेसन क्रेडिटमा थियो भने डेबिटमा आयो। अब बैंक यहाँ डेबिटमा छ भने यो बैंकको ठाउँमा के भइहाल्छ, सेयर क्यापिटल। अमाउन्ट त्यही राख्ने, 12,000 इन्टु 30, 3,60,000, 3,60,000। यसको नारेसन लेख्ने, being share application money transfer to share capital. ल फर्स्ट एन्ट्री भयो, एप्लिकेसनको भयो हैन। यसरी bank account debit to share application हैन। सेयर पाउनको लागि पहिला फर्म भर्नुपर्छ, अनि फर्मबाट पैसा आयो, अनि यो पैसा हामी किन लिएको हो, क्यापिटल इन्क्रिज गर्नलाई हैन। फर्म भर्यो क्यापिटल इन्क्रिज, अनि यो पैसालाई हामी के गर्नुपर्छ, क्यापिटलमा ट्रान्सफर गरिदिने, एसेट्स र लायबिलिटी बराबर गर्ने। ल अब सेकेन्ड अलटमेन्टको हेर, अलटमेन्टको पहिलो एन्ट्री। अब अलटमेन्ट भनेको बाँडफाँड। अब सेयर जसलाई पर्यो भने कम्पनीले फेरि के हुन्छ, अलटमेन्टबाट पैसा माग गर्छ। त यहाँ पहिला के गर्ने, पहिला ड्युको एन्ट्री गर्छौँ, त्यसपछि रिसिप्टको गर्छौँ। पहिला कति माग गर्ने त, ड्यु बाँकी अमाउन्ट पत्ता लगाउनु पर्यो, त पहिला ड्यु गर्ने त्यसपछि रिसिप्ट गर्ने। फर्स्ट कलमा पनि पहिला ड्यु गर्ने त्यसपछि रिसिप्ट, फाइनलमा पनि त्यही प्रोसेस हुन्छ। त ल अलटमेन्टमा हेर, अलटमेन्टको journal entry share allotment account debit to share capital account है। सेयर क्यापिटल आउने बित्तिकै मैले के भनेको छु, क्वेसन एकचोटि पढ्ने। सेयर क्यापिटल भएकै ठाउँमा के हुन्छ, डिस्काउन्ट या प्रिमियम के दिएको छ त्यो हुन्छ। डिस्काउन्ट छ भने डेबिटमा हुन्छ, प्रिमियम छ भने क्रेडिटमा। अब हेर त अहिले भनेको छ 100 को सेयरलाई कतिमा बेच्दैछ, 120 मा 20 रुपियाँ प्रिमियम छ। त अब हेर यहाँ भनेको छ अलटमेन्टमा प्रिमियम इन्क्लुड छ। त भने अब हेर त 100 को सामान 120 मा बेच्यो भने फाइदा भयो भने अब क्रेडिट गर्ने, प्रिमियमलाई के गर्ने, क्रेडिट गर्ने। यदि डिस्काउन्ट भइदिएको भए के हुन्थ्यो, डेबिटमा। त जहिले पनि डिस्काउन्ट र प्रिमियम कहाँ हुन्छ, सेयर क्यापिटल भएकै ठाउँमा हुन्छ, त्यो कुरा बुझ्ने। भने सेयर क्यापिटल छ भने प्रिमियम क्रेडिटमा र डिस्काउन्ट छ भने डेबिटमा।
फर्स्ट कलमा पनि यदि प्रिमियम दियो भने सेयर क्यापिटल भएकै ठाउँमा हुन्छ। यो कुरा विचार गर्ने। सेयर क्यापिटल जहाँ छ त्यही डिस्काउन्ट र प्रिमियम हुन्छ। डिस्काउन्ट डेबिटमा, प्रिमियम छ भने क्रेडिटमा। अहिले प्रिमियम छ, प्रिमियम हामी क्रेडिट गर्छौँ। त सेयर प्रिमियम एकाउन्ट। ल, अब सेयर हेर कति इस्यु गरेको छ, 12,000 इन्टु 40, यहाँ 12,000 इन्टु 20 र प्रिमियम पनि कति छ, 20 रुपियाँ 20। यसरी 40मा हेर, 40मा इन्क्लुडिङ प्रिमियम हो त 20 रुपियाँ प्रिमियमको भयो त प्रिमियमलाई छुट्टै देखाउनु पर्छ र 20 रुपियाँ कसको हुन्छ, क्यापिटलको। ल अब गुणा गरौँ, यो कति हुन्छ, 4,80,000 अनि 2,40,000 र 2,40,000। यसरी अब नाइरेसन लेख्ने, being share allotment money due with premium। ल प्रिमियम। अब सेकेन्ड एन्ट्री हेर। अब ड्यू अमाउन्ट हामी पत्ता लगायौँ, कति पैसा माग गर्नुपर्ने छ, 4,80,000। त्यसपछि हामी सेयर होल्डरहरूलाई इन्फर्म गर्छौँ, जसलाई सेयर पर्यो उसलाई हामी इन्फर्म गर्छौँ हैन, पैसा लिएर आउँछ। त पैसा लिएर आयो भने के हुन्छ, बैंक एकाउन्ट डेबिट, अथवा हेर डेबिट छ भने क्रेडिट, क्रेडिट छ भने डेबिट गर्ने। सेयर क्यापिटल यहाँ क्रेडिटमा छ भने यहाँ डेबिटमा यो सेयर क्यापिटल केमा चेन्ज भइहाल्छ, ब्याङ्कमा। भने यहाँ क्यापिटलमा इफेक्ट गएको छ तर ब्याङ्कमा एसेट्समा इफेक्ट आएको छैन, त्यही भएर यहाँ एसेट्सको इफेक्ट पनि देखाउनु पर्यो। त ब्याङ्क एकाउन्ट डेबिट, पैसा आयो, पैसा अब कति आउँछ हेरौँ। त्यसपछि to share allotment, allotment account, यहाँ अलटमेन्ट डेबिटमा छ नि, यहाँ क्रेडिटमा। नेक्स्ट एन्ट्री गर्दाखेरि जहिले पनि के गर्ने, फर्स्ट एन्ट्रीलाई रिभर्स गरिदिने, डेबिट छ भने क्रेडिट, क्रेडिट छ भने डेबिट। तर एउटा कुरा विचार गर्नुपर्छ, सेयर क्यापिटल छ भने ब्याङ्कमा चेन्ज गरिदिने, ब्याङ्क छ भने सेयर क्यापिटलमा। ल अब हेर त हामी अलटमेन्टबाट कति पैसा माग गरेको हो, 4,80,000, 4,80,000। अब हेर 4,80,000। तर अब हेर यो ए नामको सेयर होल्डरले के गर्यो भने हामी ए सँग माग्यौँ, ए तिमी 40 रुपियाँ लिएर आऊ हैन, अलटमेन्टको रेट हो 40 रुपियाँ। तर एले के सोच्यो भने अब मलाई फेरि फर्स्ट कल तिर्नुपर्छ, फाइनल कल फेरि तिर्नुपर्छ, त्योभन्दा राम्रो यो दुवै पैसा फर्स्ट कलको र फाइनल कलको एकैचोटि म कहाँ तिर्दिन्छु, अलटमेन्टमै तिर्दिन्छु। त एडभान्स दिएको, मागे मैले 40 रुपियाँ, मागेको भन्दा बढी तिरेको छ उसले, एडभान्स भयो। त एडभान्स जुन ठाउँमा दियो त्यो ठाउँमा के गर्ने, क्रेडिट। त यहाँ लेख्नेले यहाँ अलटमेन्टमा एडभान्स दिएको छ, त अलटमेन्टमा के गर्ने, एडभान्सलाई क्रेडिट गर्ने। त्यही कल्स इन एडभान्स र कल्स इन एरियर जहिले पनि ब्याङ्क भएको ठाउँमा हुन्छ है, यो कुरा विचार गर्ने। कल्स इन एरियर र एडभान्स जहिले पनि कहाँ हुन्छ, ब्याङ्क भएको ठाउँमा। कल्स इन एरियर छ भने डेबिटमा हुन्छ, एडभान्स यदि गिभन टाइम छ भने त्यहाँ क्रेडिटमा हुन्छ। त्यसपछि कल्स इन एडभान्स पनि के भइहाल्छ, डेबिटमा भइहाल्छ। त के बुझेर प्रिमियम र डिस्काउन्ट जहिले पनि क्यापिटल भएको ठाउँमा हुन्छ र एरियर र एडभान्स के हुन्छ, ब्याङ्क भएको ठाउँमा हुन्छ। यो कुरा बुझ्नुपर्छ। ल त अहिले एडभान्स दिएको छ त गिभन टाइम हो, त गिभन टाइममा के गर्नुपर्छ, क्रेडिट। त्यसपछि अर्को कलहरूमा के गरिदिने, डेबिट गर्नुपर्छ। कल इन एडभान्स एकाउन्ट, हेर एडभान्स कति दिएको छ भने 30 र 20 50 रुपियाँ रेट हुन्छ। त्यो मान्छेलाई सेयर कति परेको थियो, 400, त 400 इन्टु 50 भने अब गुणा गर, यो कति हुन्छ, 20,000। 20,000 बढी पैसा आयो। हामीले मागेको थियो 4,80,000 मात्रै। अब हामीलाई के थाहा कसैले एडभान्स दिन्छ भनेर। अब पैसा आउँदाखेरि थाहा भयो यो एले के गर्यो, ए नामको सेयर होल्डरले के गरेको छ, यो 20,000 एडभान्स लिएर आएको छ। त एडभान्स दियो भने हामी राख्छौँ। अब हेर त सोचेको थियो 4,80,000 आउँछ तर 20,000 बढी आयो भने टोटल अब कति भइहाल्यो, 5 लाख। 4,80,000 प्लस 20,000 भने 5 लाख। यसरी अब यसको नाइरेसन लेख्ने, being share allotment money received with advance। ल यसरी भयो। अब हामी के गर्छौँ, हेर अलटमेन्टको भयो। अब हामी फर्स्ट कलको माग गर्छौँ। त फर्स्ट कलको पनि पहिला के गर्ने, ड्यू पहिला कति माग्ने त्यो अमाउन्ट पत्ता लगाउने, त्यसपछि हामी सेयर होल्डरलाई इन्फर्म गर्छौँ अनि पैसा आउँछ। त पहिला ड्यू त्यसपछि रिसिभ। त फर्स्ट कलको फर्स्ट कलको पहिलो एन्ट्री, फर्स्ट कलको पहिलो एन्ट्री के हुन्छ? Share first call account debit to share capital account। अब हेर, 12,000 सेयर इस्यु गरेको छ, फर्स्ट कलबाट कति माग्ने? 20 रुपियाँ। रेट दिएको छ 20 रुपियाँ। अनि यो हुन्छ 2,40,000, 2,40,000। अब यसको नाइरेसन लेख्ने, being share first call money due भयो। अब सेकेन्ड एन्ट्री, अब ध्यान दिएर सुन है। जब यो ए ले फर्स्ट कलको र फाइनल कलको पैसा सब अलटमेन्टमै तिर्दिएको छ भने अब यो ए नामको मान्छे सेयर होल्डर यहाँ तिर्न आउँछ? फर्स्ट कलमा पैसा तिर्न आउँछ? तिर्दैन, किनकि अलरेडी ऊ तिरिसकेको छ। त अब यसको कल्स इन एडभान्स यहाँ क्रेडिटमा छ भने यहाँ अब के गरिदिनु पर्यो? डेबिटमा गरिदिनु पर्छ, नम्बर 1। अब अर्को, अब बी को पनि हेर। अब बी नामको एउटा सेयर होल्डर छ, उसलाई 600 सेयर परेको थियो। उसले के गर्यो? फर्स्ट कलमा पनि पैसा तिर्न आएन, फाइनल कलमा पनि पैसा तिर्न आएन भने यसको कल्स इन एरियर कहाँ हुन्छ? यहीँ हुन्छ, हैन, डेबिटमा हुन्छ। त ल सेकेन्ड एन्ट्री गरौँ। त सेकेन्ड एन्ट्री पहिला गर्दाखेरि अब पैसाको हामी माग गर्छौँ, पैसा लिएर आउँछ। Bank account debit, bank account debit। अब सर्वप्रथम यो हेर्ने कल्स इन एडभान्स, यो जब सब पैसा अलटमेन्टमै तिरेको छ नि यहाँ तिर्न अब फर्स्ट कलमा तिर्न आउँदैन। त ए को कल्स इन एडभान्स यहाँ के हुन्छ? अब डेबिट गरिदिने, Calls in advance account debit। अब हेर त यो ए को भयो है। अब एउटा बी नामको सेयर होल्डर छ, त बी लाई कति सेयर परेको थियो? 600। उसले के गर्यो? फर्स्ट कल पनि तिरेन, फाइनल कल पनि तिरेन भने यो नोक्सान भयो। त यो कल्स इन एरियर के हुन्छ? यहीँ डेबिटमा राख्ने, इन एरियर एकाउन्ट डेबिट। अब अमाउन्ट राखो हेर, टु, अब के हुन्छ? Share to share first call। हेर फर्स्ट कलबाट कति मागेको छ? 2,40,000। 2,40,000 आउँदैन, किनकि हामीलाई थाहा छ एकजनाले तिर्न आउँदैन, किनकि अलरेडी एडभान्स दिइहालेछ। त अब यहाँ एडभान्स डेबिट गर्ने ए को। त हेर त अब उसलाई कति यसलाई सेयर परेको छ? 400 इन्टु फर्स्ट कलको रेट, फर्स्ट कलको छ 20, त ऊ 20 रुपियाँ यहाँ तिर्न आउँदैन भने टोटल 8,000 उसले यहाँ तिर्दैन, 8,000। त्यसपछि हेर त यो बीलाई 600 सेयर परेको थियो, फर्स्ट कलमा पनि तिर्न आएन, फाइनल कलमा पनि तिरेन भने फर्स्ट कलमा अब डेबिट गर्नु पर्यो। त 600 इन्टु फर्स्ट कलको रेट, त 600 इन्टु 20 भने यहाँ डुब्यो कति? 12,000। त टोटल हेर, हामी सोचेको थियो 2,40,000 आउनुपर्छ भनेर, तर अब यो हैन एले 8,000 अलरेडी तिरिसकेको छ, यहाँ तिर्न आएन। बीले, यो बी को मानौ, यो बी नामको सेयर होल्डर हो भने बीले के गर्यो? 600 सेयरको पैसै तिर्न आएन भने एरियर भयो भने टोटल यो 12 र 8 20,000 रुपियाँ अब आएन, त बाँकी आउँछ। त घटाइदिने यहाँ 2,40,000 माइनस 8,000 माइनस 12,000, त कति हुन्छ? 2,20,000। यो यसरी हुन्छ। बुझेको बुझेन? एकचोटि हेर त यहाँ यता, पहिला फर्स्ट कलको जर्नल एन्ट्री गर्ने, share first call account debit to share capital, हैन, 12,000 इन्टु 20, फर्स्ट कलको रेट अहिले 20 रुपियाँ यहाँ दिएको छ, गुणा गर्यो 2,40,000। त पहिला हामी ड्यु अमाउन्ट पत्ता लगायो, कति माग गर्ने, त 2,40,000 आयो। त्यसपछि हामी सेयर होल्डरलाई इन्फर्म गर्छौँ अनि सेयर होल्डर पैसा लिएर आउँछ। जब पैसा लिएर आउँछ नि बैंक एकाउन्ट डेबिट। त अब यहाँ आफै बुझ्नुपर्छ कि जब एकजनाले सब पैसा अलटमेन्टमै तिरेको छ भने त्यो मान्छे त पुनः फेरि तिर्न आउँदैन, दुई दुईचोटि त पैसा तिर्दैन। त त्यही भएर जुन सेयर होल्डरले यहाँ तिरेको छ त्यसको कल्स इन एडभान्सले अब यहाँ के गरिदिनु पर्छ? डेबिट गरिदिनु पर्छ। त डेबिट गरेको यो एले पैसा यहाँ तिरिसकेको छ भने ए को कल्स इन एडभान्स यहाँ डेबिट भयो। एडभान्स जहाँ दियो भने त्यहाँ क्रेडिट, त्यसपछि डेबिट गर्नुपर्छ। त्यसपछि फेरि क्वेसन हेर्ने, अब अर्को पोइन्ट के दिएको छ? बी नामको सेयर होल्डर छ, उसलाई 600 सेयर परेको थियो, उसले के गर्यो? न फर्स्ट कलमा तिर्न आयो न फाइनल कलमा तिर्न आयो। त फर्स्ट कलमा के गर्ने? कल्स इन एरियर देखाउने, कल्स इन एरियर डेबिटमा हुन्छ। त यहाँ हेर, यो भनेको बी को कल्स इन एरियर हो। त कल्स इन एरियर कति पैसा तिरेन उसले? त 600 इन्टु 20, फर्स्ट कलको रेट कति हो? 20। त 6 दुना 12,000 डुब्यो। त टोटल फर्स्ट कलबाट कति पैसा आउनु पर्ने थियो? 2,40,000। 2,40,000मा एकजनाले 12,000 डुबाइदियो, र एकजनाले 8,000 यहीँ एडभान्स दिइहालेको छ भने यो दुवै पैसा अब आउँदैन त बाँकी त आउँछ। त यसरी के गर्ने, 2,40,000बाट यो 20,000 घटाइदियो भने 2,20,000। अब फाइनल कल, अब फाइनल कलको गरौँ। यो एप्लिकेसनको म मेटाइदिउँ, ल एप्लिकेसनको मेटाइदिउँ। हेर फाइनल कलको पहिला ड्यू एन्ट्री गर्ने। फाइनल कल फर्स्ट एन्ट्री के हुन्छ? Share final call account debit to share capital account. अब हेर नम्बर अफ सेयर कति हो? 12,000 इन्टु फाइनल कलको रेट हेर 30 रुपियाँ यहाँ दिएको छ, 30, यो हुन्छ 3,60,000, 3,60,000। नाइरेसन लेख्ने being share final call money due, due गर्यो। त्यसपछि अब हामी ड्यू अमाउन्ट पत्ता लगाइसकेपछि सेयर होल्डरलाई इन्फर्म गर्छौँ, पैसा लिएर आउँछ। पैसा लिएर आयो भने ब्याङ्क एकाउन्ट, यो रियल एकाउन्टबाट पैसा आयो भने डेबिट है, ब्याङ्क एकाउन्ट डेबिट। अब हेर है, फेरि अब हेर्ने क्वेसन, यो एले त सब पैसा अलटमेन्टमा तिर्दिएको छ भने अब ऊ फर्स्ट कलमा पनि तिर्न आउँदैन भने फाइनलमा फेरि ऊ तिर्न आउँदैन। त यहाँ कल्स इन एडभान्स त्यो ए को डेबिट गर्नुपर्छ, call in advance account debit। कति तिर्न आउँदैन त एलाई सेयर परेको थियो 400 इन्टु फाइनल कलको रेट, फाइनल कलको रेट 30 छ भने ऊ अब यहाँ 12,000 तिर्दैन। त्यसपछि अब हेर त यो बीलाई 600 सेयर परेको थियो, उसले फर्स्ट कल पनि तिरेन फाइनल कल पनि तिरेन भने फाइनल कलमा पनि यो बी को के गर्नु पर्यो? एरियर देखाउनु पर्यो। त call in arrear account debit कति त उसलाई 600 सेयर परेको छ इन्टु फाइनल कलको रेट, रेट कति 30 भने यहाँ हुन्छ 18,000। To share final call account, final कलबाट कति मागेको छौँ हामी? 3,60,000। अब हेर त फाइनल कलबाट मागेको पैसा 3,60,000, एकजनाले अलरेडी एडभान्स दिएको छ तिर्न आउँदैन र एकजनाले फेल्ड गरेको छ 18,000 पनि तिर्न आउँदैन, त बाँकी पैसा त आउँछ। अब 3,60,000बाट के गर्ने, यो दुवै अमाउन्ट घटाइदिने, 3,60,000 माइनस 12,000 माइनस 18,000 त कति हुन्छ? 3,30,000। यही भयो यसको एन्सर। ल त यसरी गर्नुपर्छ। हेर त यो ए को कल्स इन एडभान्स यहाँ हेर है, एकछिन यता कल्स इन एडभान्स हेर त, यहाँ क्रेडिटमा जति छ त्यति नै डेबिटमा आउनुपर्छ। त कल्स इन एडभान्स हेर यहाँ टोटल कति छ क्रेडिटमा ए को 20,000, त डेबिटमा पनि 20,000 हुनुपर्छ। त हेर यता यो कल्स इन एडभान्स ए को कति यहाँ 8,000 डेबिट भयो र कल्स इन एडभान्स यहाँ ए को 12,000 डेबिट भयो, 12 र 8 20,000, यसको अर्थ उसको क्लियर भयो भनेको। र यो एरियर जहिले पनि के हुन्छ डेबिटमा गर्नुपर्छ। यो डुबेको हो, हामी मागेको भन्दा कम पैसा आयो भने त्यसलाई हामी एरियर भन्छौँ। यो बीले पैसै तिर्न आएको छैन, त तिरेन भने यो लस हुन्छ, क्यापिटल घट्छ, त्यही भएर हामी डेबिट गरिदिन्छौँ। ल एकचोटि ट्राई गर्ने हो तिमीहरू।